नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म फेरि अर्को भिडियो आइसकेको छु। अनि आजको भिडियोमा चाहिँ आजको हेर्न सक्नुहुन्छ हाम्रो घरतिरको मौसम यस्तो रहेको छ यहाँ चाहिँ, होइन। अनि हामी चाहिँ आज मेरो साथीहरूसँग चाहिँ हामी चाहिँ आज बाहिर निस्किनु लागेको, फिल्म हेर्न जान लागेको हामी चाहिँ। अनि हामी चाहिँ कहाँ कहाँ के के गरिन्छ थाहा छैन। अनि आज चाहिँ म भ्लग गरौँ भनेर के एउटा सानो मेमोरी हुन्छ नि त, अनि भ्लग गरौँ भनेर म चाहिँ यहाँ भ्लग गर्न लागिरहेको छु। सो साथीहरू, अहिले के के हुन्छ स्टे ट्युन। यतिको साथी चाहिँ हुनुपर्छ मेरो साथी हो यो चाहिँ। हेलो भन्न मेरो भ्लगमा।
मेरो मुखबाट के के निस्किन्छ है अहिले।
यो चाहिँ त्यो भिडियोमा अलि देख्न सक्नुहुन्छ। यो चाहिँ केटा हो क्या, मेरो साथी केटा। यता हेर्न।
छोडा।
वा, सेक्सी देखियो जस्तो। अनि म चाहिँ आएको छु, हामी चाहिँ अब जान लागेको।
मेकअप पार्न लगाएको।
मोटी मान्छे। एकछिनमा अर्को साथी आइसकेको भेट्छ है त। हेर्न सक्नुहुन्छ मेरो अर्को साथी पनि आइसक्नु भएको छ,
आइज।
देख्न सक्नुहुन्छ मेरो साथी चाहिँ। हेलो भन्न।
हेलो।
भर्खरै ल हेर्न सक्नुहुन्छ मेरो साथी आउनुभएको छ। हेलो भन्न।
हेलो।
हामी चाहिँ आज फिल्म हेर्न जान्छौँ। अनि लास्टै धुलो बाटो छ के, मास्क लाउनु पर्यो साथीहरू। हेर्न सक्नुहुन्छ हामी चाहिँ अब कता कता के के गर्छौँ, फिल्म हेर्छौँ अनि अरू के के गर्छौँ थाहा पनि छैन कुन फिल्म हेर्ने भनेर गएपछि थाहा हुन्छ।
ताइन तुइको खाजु के अरे म त केही नि गर्थिनँ, म त यत्तिकै बसिरहेको थिएँ।
साथीहरू अर्को चाहिँ
जो चाहिँ फेरि ल जाऊँ।
सो साथीहरू एकछिनमा भेट्छु है त, म हजुरलाई बाटो पनि देखाउँछु। सो साथीहरू हामी चाहिँ हिँडिसक्यौँ। हामी चाहिँ यस्तो हालतमा हिँडेछौँ, यहाँ लास्टै धुलो छ, यति नगर्ने भने त अहिले त देख्न सक्नुहुन्छ। अर्को चाहिँ उहाँ पुगिसके। यो चाहिँ हाम्रै गाउँतिरको बाटो है साथीहरू, डेन्जर छ। हाम्रो अर्को साथी चाहिँ आउनुहुन्छ, आइज न छिटो। पार्लरवाली साथी है गाइज, हेलो भन्न।
भन्दिनँ म।
Bye bye.
By by. बाबु।
बाबु घर।
साले बाई भन्दैनस्?
बाई। तँलाई
चोर चोर जस्तो देखेँ तँलाई त।
चोर जस्तो देखेछ भन्छ, यति त गर्नै पर्छ, नत्र त फेरि मरिन्छ। हेर्न सक्नुहुन्छ यहाँको बाटो चाहिँ यस्तो जस्तै छ, जस्तै छ। यहाँ चाहिँ नि हामी चाहिँ हाइवेमा आयौँ, हामी चाहिँ विजयपुर आयौँ ठ्याक्क, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब मिकटाउन जान्छौँ। यस्तो बनाउनु लाग्यो कि तर ध्वस्तै भयो बाटो चाहिँ। त अहिले त बनाइसकेको है धेरै त, कस्तो भएको थियो पहिला त झन् लास्टै थियो। हेर्न सक्नुहुन्छ हालत।
वायु प्रदूषण नि है अरे के सबभन्दा धेरै।
हो। अहिले चाहिँ पोखरा चाहिँ सबैभन्दा एकदम सफा सिटीमा मानिन्थ्यो भने अहिले चाहिँ एकदम धेरै फर्स्ट नम्बर लिस्ट वानमा आउँछ अरे के। अनि यस्तो त अझ यो त बनेको है, तर यता कस्तो छ। हामी चाहिँ अब विजयपुर आइसक्यौँ। अनि यस्तो हुलियामा हिँडेन भने त फेरि अहिले धुलै धुलो हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। हाम्रो के अरे लेडी राइडर सीता थापा मगर, म चाहिँ पछाडि बस्नेवालामा छु। यस्तो हो क्या यहाँ चाहिँ।
यस्तै छ हालत। अब म एकछिनमा देखाउँछु है त साथीहरू, मिकटाउन पुगेपछि देखाउँछु म। सो साथीहरू, हामी चाहिँ मिकटाउन आइसकेको छौँ। लास्टै धुलो। आउन हेलो भन न।
आउनु त, म यहाँ नाइटको हेर्नु, नाइटको हेर्नु आउनु।
ए आइजै ल एकछिनमा है त। ल म अब कुन अझै धुलो लाग्यो यार। हामी चाहिँ अब टिकट काट्छौँ यहाँ। कुन फिल्म हेर्ने हो थाहै छैन। हामी चाहिँ यहाँ टिकट लिइसक्यौँ, बसन्त मुभीको टिकट लिइसक्यौँ। अब माथि गएर यो चाहिँ यो केटा, यो केटी। मास्क खोल्न एकचोटि खोल्न प्लिज। टुङ टुङ डिस हो क्या।
म त कस्तो
ध्वस्तै भयो है। अब हामी चाहिँ वासरुम ससरुम जान्छौँ अनि त्यसपछि हामी चाहिँ भित्र छिर्छौँ। टिकट पनि त्योसँग हो।
म त नाक छेडेको नि।
ल है त साथीहरू, अब एकछिनमा भेट्छु म वासरुम गएर। वासरुममा आएर यति नगरेर त केटी भएको प्रुफै भएन नि। भन्न मेरो भ्लगमा के
के गर्नु, मलाई त बोल्नै आउन के।
सुजु मगर।
सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा पनि सब्सक्राइब गरिदिनु।
यस
ओके, सुजिता 3259।
ओके आइज न।
बेलरीको ट्यापे, म बेलरीको ट्यापे पाइट लगाउँछु म छिस छिस, के अरे पाइट लगाउँछु म छिस छिस।
खै कता यो यस्तो गरिदिनु।
हामी त्यस्तो नक्कल झक्कल पार्न त आउँदैन।
खै चालु हो जा, सुकिसक्यो हात। किन एक खेचे खेचे गरेर
छैन लाइन हे मृग, हामी अहिले यस्तोमा हिँड्यो नि त होइन। हे मृग मृग
झर्ना सरी केस
हे झर्ना
पिपल पाते ओठ।
के कति राम्रो भयो आजकल है त। सबभन्दा त्यो मलाई त हाइलाइट पनि त्यही राम्रो।
हामी चाहिँ अब कति 1:10 छ सो हाम्रो। हामी चाहिँ हेर्छौँ बसन्त। ए मृग नैनी आँखा ए झर्ना सरी केस पिपल पाते ओठहरूलाई हेर्दा प्रकाश सपुदा भ्लग पाउने छैन त सो। ल मेरो साथी आइ त हेर्न सक्नुहुन्छ, ज्योति आइ चाहिँ एकछिनमा भेट।
नाचेको खुट्टा दुख्यो।
ल हेर्न सक्नुहुन्छ यहाँ। ल बसन्त हेर्न आइज न। के लिने खानेकुरा
अहिले खाने होइन कि खाना भ्याइन्छ भो,
के रे अहिले खाने होइन के हुन्छ अरे?
हाफ टाइममा लिने हो कि? कहाँदेखि भनेको त साँच्ची पत्रकार पो हो त।
ए पत्रकार के तिर्पा
होइन, यही हो कि
ए हजुर,
कुन हो र?
हजुर हजुर हजुर।
उहाँ चाहिँ यो चाहिँ बसन्त, यो चाहिँ बसन्त फिल्मको लागि हो कि गाइजहरू।
ए
आजबाट सुरु हो नि त, स्टार्ट हो नि त बसन्त मुभी। ओइ त्यो टिकटकमा उसो गरेको होइन, टिकटकमा भाइरल भएको त्यो को त्यो? बिग फ्यान भनौँ, बिग फ्यान भनौँ, बिग फ्यान भनौँ।
अघि चाहिँ अरूको भिडियो पर्मिसन बिना नगएपछि तर फेरि केस लाग्ला भन्न जा। तैँले चिन्छस् र?
चिन्छु, नाम पो के हो या?
हो दाइ, हजुर दाइ, यहाँ रिभ्यू लिँदै हो,
बसन्त फिल्म।
हलमा रिभ्यू लिँदै हो।
आज इन्टरभ्यू यो दाइले हाम्रो पब्लिकको इन्टरभ्यू लिनुहुन्थ्यो।
राम्रै छ, 95जना छन् जो टिकट बनाउनु पढाएको
अब यो दाइको तल
स्वतन्त्र।
मलाई पान तीर्थ लाग्यो।
यसलाई होइन, यसको गर्नुपर्छ कि खै कहाँ कस्तो फिल भइरह? म पनि पत्रकार हो क्या। हेर्न सक्नुहुन्छ बसन्त मुभीको माहौल यता यस्तो छ। त्यो आँधोलाई हेर्नु त, आँधोलाई।
ओ त यहाँ बस्के बरु, त्यहाँ भिडियो गर्नु सजिलो हुन्छ नि तँलाई।
आइया।
उहाँको छेउमा बस्नुपर्छ त भिडियो गर्ने के यतापट्टि आऊ। पेप्सी खाऊ, फिल्म हेर्नु आऊ।
खै हामी नि खाऊँ।
खा खा, आफै मात्रै खा।
यो हेर्न रिसाइ कि।
ला भयो। ए तेरो दाइ आयो।
खै मेरो दाइ होइन क्या म।
आजकलको यो प्रिन्टहरूमा त।
अब चाहिँ एकछिनमा फिल्म सुरु हुन्छ।
यत्रो वर्ष तिमीहरूले सिनेमा चोरेरै हिँडिरहेको थियौ। आफ्नो सामान चोरी हुँदा कस्तो लाग्दो रहेछ त?
मैले त सोसल मिडियाको स्टोरीको लागि मात्र खिचेको थिएँ। मेरो।
हाम्रो देखाउनु फ्यासलाई।
मध्यान्तर मध्यान्तर।
सबैहरू हो, हामी त रुने आयौँ। जाम जाम न छिटो, अब फेरि उहाँ भिड परिसक्छ अनि कि।
कस्तो फ्ल्यास बोले होइन अहिले पनि।
नभन म अनि यो देख्दिनँ नि त अँध्यारोमा।
अहिले चाहिँ ब्रेक टाइम।
अँध्यारोमा देख्दिनँ नि त त्यो।
त्यही भएर फ्ल्यास।
कसरी?
लेखेर।
के लेख्छौ नि?
जे बाँचिन्छ त्यही लेख्छु, जे भोगिन्छ त्यही लेख्छु, तिम्रो लडाइँ लेख्छु।
के नाम राख्छौ नि किताबको?
यो भिडियो न।
सक्यो।
उठ थाप्री।
ए यो भाइकोमा ल सयको कतिजना मजा अरे।
एक जोड भयो लानु किन्ने मन छैन है दिदी।
यसो हेर्नु न दिदी, 100 रुपियाँको यो मोजा लैजाऊ, 100 रुपियाँको मोजा लैजाऊ अनि भिडियो बनाऊ भन न।
ए ओके दिदी, मलाई भिडियो नबनाउनु, पहिले मोजा लिएर म।
बाई, फेरि आउँदा है, Bye bye.
लानु है दिदी दुइटा।
ल हामी चाहिँ सपिङ पनि गरियो है साथीहरू। चिप्ले ढुङ्गाको माहौल।
त्यो ज्योति त म त यो पछाडि छु जस्तो लाग्छ, फेरि अगाडि आइपुग्छ यो झोला।
अँ
ओए ल न त्यहाँ राख यो क्युटी ल ल यसोमा।
सपिङ ल। सो गाइज हामी चाहिँ अब लस्सी खान जान्छौँ है त, लस्सी। यो चाहिँ हामी ठ्याक्क चिप्ले ढुङ्गा छौँ। ओ my God.
कता जाने हो? तल जाने हो?
पक्कै गाडी के चोक र त्यसको पछि पछि हिँड्न
वीरेन्द्र चोक भनेको त कता हो? माथि तल र कता हो?
है।
ए ल त।
हामी चाहिँ अब वीरेन्द्र चोक लस्सी खान यसले लैजान्छ अरे, यसको ट्रिट है गाइज।
Moe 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 moe.
So guys हामी चाहिँ अब यहाँ ज्योतिको ट्रिट है, ज्योतिको यसको है, यसको गाइज। बसौँ।
भयो।
हामी चाहिँ अब हिँड्यौँ लस्सी खान। ऊ तुफान हिँड्ने गाइज। आजको दिन चाहिँ यस्तो दामी भएको छ नि, दामी भएको छ, दामी। वीरेन्द्र चोक है गाइज, लस्सी खाने भयो वीरेन्द्र चोक। मलाई थाहा छैन वीरेन्द्र चोक। बिस्तारी बिस्तारी।
ए मेरो माइक नि देखाउनु थियो यार, माइक फेरि देखाउनु मन लाग्यो। लेडी राइडर है गाइस, सुजिता थापा मगर, एके सुजिता थापा मगर। यहाँ हुनुहुन्छ हाम्रो दाई। दाई, दाई हजुरको पर्स खस्यो दाई। ज्योति दाई, दाई, दाई कहाँ हिँड्नुभएको? हाम्रो दाई चाहिँ अगाडि अगाडि हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ अब त्यहाँ लस्सी खाने ठाउँमा पुगेर भेट्छु है त। यो ठाउँलाई के भन्छ?
पानी यसले त्यही ऊ भनेको होला कि यार।
के भन्न? के
त्यो त्यहाँ छ कि त्यो एउटा फाटक होइन, अस्ति नै हामीहरू गएको थिएँ, त्यो फाटक यस्तो नमिठो त्यही भनेको क्या के
खै आएँ मैले, कहाँ कहाँ देखेको छु है। हो, अब यसले कता लान्छ अनि हामी चाहिँ त्यही जान्छ।
काम भनेको त्यस्तै होला कि सायद।
हो, हुनसक्छ है। ल हामी चाहिँ अब यता यो उसतिर आयौँ, पेन्सिङ बुझ्ने ठाउँतिर आयौँ, रामबजार। यहाँ चाहिँ म पहिला पहिला आउँथेँ कि हाम्रो जिमासँग पेन्सिङ बुझ्न आउँथेँ। यहाँ चाहिँ पेन्सिङ पेइङ अफिस पोखरा नेपाल। यहाँ चाहिँ महिनामा पैसा छाप्ने ठाउँ। हामी चाहिँ गल्ली गल्ली भित्रभित्रबाट हिँडिरहेछौँ। सो साथीहरू, अब हामी लस्सी खान जाऊँ। यसले लिएर हिँडेछ कस्तो ठाउँमा हिँड्न अहिले चाहिँ है। के भैँसीको हड्डी? ओके, एकचोटि ट्राई गर्न मन लाग्यो। खुसी भयो। ए म अस्ति बङ्गुरको मासु खाएर कस्तो वाकेको नि। लस्सी पसल है गाइस, लस्सी पसलमा आइसक्यौँ हामी। आइसक्यौँ।
यसले मेरो कसम यो नजिक म कति नराम्रो देखेर हुन त जस्ता त्यस्तै देख्ने तर त्यही पनि।
कस्तो धमिलो देखेको यार। हामी चाहिँ आइसकेको छौँ लस्सी खाने ठाउँमा। अनि हामी चाहिँ आइसकेको छौँ लस्सी खान। लस्सी भन्न जाने मान्छे चाहिँ कति बेला आउँछ थाहा छैन। लिपस्टिक पनि गयो होला गाइज। ल अब लस्सी आइस भेट्नुपर्छ है त। हाम्रो यहाँ आउनुभएको छ मिस, होइन मिस होइन सर ज्योति। साथीहरू हाम्रो चाहिँ यहाँ लस्सी आइसकेको छ है। यो चाहिँ बनाना लस्सी हो। बनाना लस्सी खाँदैछु म चाहिँ नि। अनि मेरो साथी आउँदैछ, अनि यिनीहरूको लागि चाहिँ यहाँ छ दुइटा। हामी चाहिँ यहाँ लस्सी खान्छौँ अनि हामी घर जान्छौँ। कहाँ गयो त्यो आयो भने चेयर्स घर खानु भनेको। अरूले त रक्सी खान्छ क्या, हामी त लस्सी खान्छौँ गाइज। हामी चाहिँ लस्सी खानेवालामा पऱ्यौँ। लिपस्टिक पनि गइसक्यो होला।
रक्सी खानुहुने, रक्सी खानुहुन्न।
ओके, वाउ, कहाँ गएर आइदिस् नि
मृगले आँखा रेखको फुला जस्तो केश। यो दुख्यो मेरो यहाँ, यो साँपमा दुखेर यहाँ उठी बसेर नाचेको यहाँ कस्तो दुख्यो।
साथीहरू? ल हामी चाहिँ लस्सी आएर भेट्छौँ है त। साथीहरू हामी चाहिँ फर्किसकेको छौँ।
ओए तैँले एकछिन चढाउन मिल्दैन? किन मिल्दैन के? ए मेरो भिडियो बनाउने भनेर।
हामी चाहिँ अब घर फर्किसकेको छौँ। भ्याएर हाम्रो काम सपिङ प्लस फिल्म दामी थियो, अनि त्यसपछि फिल्म पनि दामी थियो अनि रमाइलो भयो।
उनीहरू रोपाइ भएको देखाइँदैन, उनीहरू रोपाइ भएको।
देख्न सक्नुहुन्छ यता चाहिँ चैते रोप्ने बेला भइसकेको छ। हामी चाहिँ अब घर आफ्नै निवासतिर फर्किँदैछौँ। आजको भ्लग चाहिँ यति नै।
हजुरहरूलाई हाम्रो भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको चाहिँ बिदा हुन्छु। Bye bye.
है, बाई बाई नगर, By by नगर। तँलाई घर भन्नु पर्ला मैले।
अँ, परो।